हर्क साम्पाङकै विषयमा अलिकति कुरा गरौँ। उहाँको कामलाई यहाँले चाहिँ प्रशंसनीय रूपमा हेर्नुहुन्छ कि कसरी हेर्नु भएको छ?
होइन, उहाँ राष्ट्रवादी मान्छे हो। उहाँ राष्ट्रलाई जनता सेवक हो। जनतालाई राष्ट्रलाई बचाउने खेलमा आँट गरेर त्यो मेयर पद ड्राइभ गर्नु भएको छ। किनकि पार्टीले त धेरै डिस्टर्ब अहिलेसम्म गरिरहेछन्। पार्टीले जति स्वतन्त्र छन्, जितेका छन् सबै ठाउँमा, चाहे ऊ धरान होस्, चाहे जनकपुर होस्, चाहे बर्दिवास होस्, चाहे यहाँ बालेन होस्, चाहे पश्चिमको स्वतन्त्रको मेयर होस्, सबै ठाउँमा पार्टीको लिडरहरूले उहाँलाई डिस्टर्ब गरिरहेछ। बालेनलाई कति डिस्टर्ब गरिरहेछ तपाईँ सबैलाई थाहा होला, सबै जनतालाई थाहा छ। डिस्टर्ब गरेर त्यो पनि आँट गरेर एउटा नीति लिएर, एउटा कर्मठता लिएर बढिरहेछ। कसैको डरमा मेयर छैन।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ काठमाडौँ महानगरपालिकालाई अहिले यहाँले?
एकदम राम्रो गर्नुभएछ। सार्वजनिकलाई जग्गालाई मिच्ने यो पनि मतलब हुन्छ, कसैको दायित्व हुन्छ, कसैको मतलब यो हुन्छ। उसलाई त मात्र सार्वजनिक ठाउँलाई ऊ निकालिरहेछ। जो मेचेर, जो गलत ढङ्गले नक्सा पास गरेर त्यस्तोलाई मतलब तोडिरहेछ। ऊ त फोहोरलाई पनि मतलब तपाईँको खोजी खोजी मतलब निकालिरहेछन्। उसको डिस्टर्ब धेरै गरिरहेछन्। पार्टी प्रणालीवालाले धेरै डिस्टर्ब गरिरहेछन्, लेकिन धेरै डिस्टर्ब गरेछ।
गठबन्धनले उहाँलाई डिस्टर्ब गरेको छ होइन?
लेकिन उहाँ एकदम कर्मठ भएर लाग्नु भएको छ। उहाँलाई धेरै धेरै शुभकामना छ, धन्यवाद पनि छ। हामी पनि उहाँको साथ छौँ। अब एउटै कुरा यहाँ नेपालमा खाँचो पनि छ। यो देश कृषि प्रधान देश हो। यहाँ खादको यति मल खादको यति खाँचो छ कि जनता यसपालि पनि यो खेतमा खाद छिट्न पाएको छैन। किनकि आफ्नै देशमा यति फोहोर छन्, यति फोहोर छन्, त्यो फोहोरबाट मल फ्याक्ट्री खोलेर यो बालेनले स्थापना गरिदिएपछि यो मलाई लाग्छ कि देशभरको जनता बालेनलाई स्वागत गर्छ।
स्वागत गर्छु। दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई हाम्रो मिडियामा। आज हाम्रो फ्रेममा चण्डेश्वर प्रसाद यादव हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
पछिल्लो नेपालको राजनीतिक अवस्था यहाँले निहालिरहनु भयो होला है। अहिले यो सङ्घीय गणतन्त्रले ल्याएका व्यवस्थाहरूलाई चाहिँ कसरी हेर्नु भएको छ अहिले त?
सङ्घीय गणतन्त्रको त आवश्यकतै छैन यो देशमा। यो त सिङ्गो राष्ट्र, सानो मुल्क, यो त दर्शनको भ्यूमा मान्छे आउँछ, संसारको मान्छे आउँछन्, यहाँ हेर्न आउँछ। यस्तो राम्रो देश, यहाँ त स्टेटको कामै छैन, सङ्घको कामै छैन। यिनीहरू त खानको लागि मात्र कार्यकर्तालाई एडजस्टमेन्ट गर्नको लागि यो सङ्घ बनाएको। यो राष्ट्रको लागि, जनताको लागि हित छैन, यो सङ्घ हित छैन, कहिले पनि हित हुँदैन। त्यसैले यो राजा महेन्द्रले बनाएको विकास क्षेत्र त्यो राम्रो, यो सङ्घको कुनै काम छैन। यो त तुरन्त यो किन मतलब लेट भइरहेछ, यो त सकिरहेको पनि छैन यो गणतन्त्र सरकारले। यसको त तुरन्त अविलम्ब रिजर्भ हुनुपर्छ। यो सङ्घको काम छैन। संविधान यस्तो बनाएछन्, यो लुट्ने, खाने, पचाउने खेल गरिरहेछ यो भाँडो। यो त यसमा केही छैन। जनताको हितको लागि न यसमा नीति छन्, न यसमा संस्कार छन्, न यसमा धर्म छन्। यो त क्रिस्चियनहरूको प्रेसरमा यो संविधान बनेको। यो संविधान बनाएर लुट्ने खेल गर्ने मात्र बनेको छ। किनकि 17,000 जनतालाई मारेर यो संविधान बनेको, यो जनताको ब्लडबाट यो संविधान लेखेको संविधान हो। यसमा जनताको कहिले पनि हित गर्दैन, यो राष्ट्रको हित गर्दैन, यो धर्मको हित गर्दैन। किनकि यो देशमा एउटा पनि नेता, प्रत्येक मुलुकमा राष्ट्रवादी नेता पैदा हुन्छ, राष्ट्रलाई राम्रो गर्छन्, जनतालाई राम्रो गर्छन्, राष्ट्रलाई सबल बनाउँछ। लेकिन नेपालमा म देखिया छु अहिलेसम्म एउटा पनि नेता राष्ट्रको हितको लागि, जनताको हितको लागि, धर्मको हितको लागि एउटा पनि पैदा भएको छैन। त्यसैले हामीले यो मुद्दामा के राखेका छौँ कि हामीले यो राजतन्त्र किन राखेका छौँ? राजतन्त्र राजाको नेतृत्वमा जानुपर्छ, यो नेताको नेतृत्वमा यो देश चल्दैन। राजा किन राजाको नेतृत्वमा जानुपर्छ कि राजा देशलाई बनाएको, उसको पूर्वजले बनाएको, उसको ममता छ। जनता नेताको ममता छैन। नेता त लुट्ने खेल गरिरहेछन्, खालि लुटिरहेछन्। अहिले यति पैसा बनाएछन् कि उसको सीमै छैन। विदेशमा यति पैसा जम्मा गरेका छन्, अहिले कारबाही होस् त यति लाग्छ नेता मध्ये, मूल नेता मध्ये मतलब 80-90% सबै जेलमा जान्छ, सबै कालाधनमा फस्छ।
त्यस्तो अवस्था छ अहिले।
त्यस्तो अवस्था छ।
जस्तो पछिल्लो अवस्था नेपालको सनातन संस्कृति पनि पछि पर्दै गएको छ। विदेशी संस्कृतिलाई चाहिँ नेपालीहरूले अँगाल्दै गर्दा, नेपाली संस्कृतिहरू ओझेलमा पर्दै गर्दा यहाँले चाहिँ कसरी हेर्नु भएको?
सनातन संस्कृति त हाम्रो हिन्दू धर्मको हो।
हजुर,
संसार सनातनै थियो, पुरै संसार सनातन थियो। सनातन हिन्दू त्यही छोडेर मान्छे सनातनबाट धेरै मान्छे क्रिस्चियन बन्यो, धेरै मान्छे मुसलमान इस्लाम धर्मको मानेको। त्यसैले सनातन त हुनुपर्छ, त्यसको संस्कार बिर्सिसकेका छ, धर्म मेच्या छ। धर्मलाई आज हाम्रो 94% हिन्दू छन् नेपालमा, लेकिन यहाँ हिन्दू राष्ट्र छैन। यहाँ के छ? धर्मनिरपेक्ष अधर्मी राष्ट्र। किनकि मेचेको यिनीहरू चन्द व्यक्ति आएर यसलाई मेचेको, त्यसैले यहाँ मेचिरहेछ यिनीहरू गणतन्त्रवादीहरू। हामीले त बचाउन खोजेको, हामीलाई त त्यही कुरा स्थापित गर्न खोजेको वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ। संसारको पहिचान नेपाल छ, नेपालमा हिन्दू राष्ट्र हुनैपर्छ। यसको संसारैको सम्राट नेपालमा नेपालको राजा हुन्छ, सम्राटै हुन्छन्। संसारको हिन्दूको सम्राट हाम्रो देशमा राजा हुन्छन्, राजा हिन्दूको राजा हुन्छ। आज मोदीको पनि राजा नेपालको राजा हो। त्यसैले यो राजा नै संरक्षण गर्छन्, त्यसैले राजा आवश्यकता छ। यो हिन्दू धर्मलाई, यो संस्कारलाई राजाले संरक्षण गर्छन्, त्यसैले राजाको आवश्यकता छ देशमा र उसको ममता छ, अरू नेताको ममता छैन।
भनेपछि 94% एउटा चाहिँ बाहुल्य रहेको एउटा हिन्दू परिवारभित्र तपाईँको चाहिँ धर्म स्वतन्त्रता बनाइयो, धर्मनिरपेक्षता बनाइयो, गणतन्त्रकै खिलाफ हो यो।
गणतन्त्रको धर्मनिरपेक्षता बनायो त गणतन्त्रको त पक्षको कुरा भयो नि, धर्मनिरपेक्ष त गणतन्त्रको पक्षको भयो नि। यहाँ त एउटा बच्चा पनि, एउटा सानो नानी पनि विरोध गरेको थिएन हिन्दू राष्ट्रको, लेकिन गणतन्त्रवादीले, युरोपियन कन्ट्रीले यहाँ प्रेसर दिएर, पैसा दिएर, सहयोग गरेर यिनीहरूलाई धर्मनिरपेक्ष बनायो, हिन्दू राष्ट्र हटायो। कोही पनि एउटा जनता पनि, एउटा बच्चा पनि विरोध गरेको छैन, लेकिन यहाँ बनायो यिनीहरू प्रेसर। हामी कबुल गर्ने कुनै किसिमका कबुल गर्ने छैन। हामी अहिले कम छौँ, लेकिन कम छैन। हामी खालि त्यो गणतन्त्र अति वैदिक सनातन हिन्दू राष्ट्रवादी राजतन्त्रवादीलाई हामी एक मञ्चमा ल्याउनु छ। एक मञ्च जुन दिन हामी ल्याउँछौँ त्यही दिन राज संस्था हिन्दू राष्ट्र स्थापना गरिहाल्छौँ।
जस्तो यसको परिणाम स्वरूप अहिले चाहिँ यी दलहरूबाट चाहिँ एउटा वितृष्णा जाग्यो, दलहरूमा पनि एउटा चाहिँ दुई चरित्र देखियो। यसको बावजुद जनताहरूले चाहिँ स्थानीय तहमा स्वतन्त्र उम्मेदवारहरू छानेका थिए। यो गणतन्त्रको विरुद्धमा आएको एउटा चाहिँ स्वरूप हो।
राइट, यो त साबित भइसक्यो। जहाँ स्वतन्त्र लड्यो त्यहाँ स्वतन्त्र जित्यो। किन जित्यो? किनकि दल उसलाई पचिरहेको छैन जनतालाई, अब उसको नेता पचिरहेको छैन, उसको क्रियाकलाप पचिरहेको छैन। त्यसैले स्वतन्त्र निर्दलीय, स्वतन्त्र भन्नाले निर्दलीय उम्मेदवार, निर्दलीय उम्मेदवारलाई इज्जत गरेर स्थापित गर्यो। किनकि जनता अब चाहन्छ कि निर्दलीय सरकार हुनुपर्छ, राजा हुनुपर्छ। अब यो बहुदलको काम छैन, राजाको नेतृत्वमा देश जानुपर्छ, यी पार्टी प्रणाली कल्प हुनुपर्छ, तब देश सही ट्र्याकमा जान्छ।
अब मङ्सिर 4 गते संसदीय चुनाव हुँदैछ, फेरि जनताले प्रतिनिधि छान्दैछन्। यो प्रतिनिधि पनि स्वतन्त्र नै आउलान् भन्ने चाहिँ आकलन गरिरहेका छन् जनताहरूले र यी ठुला दलहरूमा खैला बैला मचेको छ। यहाँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
होइन, स्वतन्त्रले गर्दा यो गणतन्त्रवादीलाई, पार्टी प्रणालीलाई डर लागिरहेछन्, भएछन्। तपाईँको अनुसार एकदम ठिक छ, भय भइरहेछन्। किनकि स्वतन्त्र साबित गरिदियो स्थानीय चुनावमा। अब त अरू प्लानिङ बेपा मान्छेहरू स्वतन्त्रमा लड्छ, धेरै मान्छे त बढी सम्भावना आउँछ, स्वतन्त्रमा जित्ने मान्छेलाई बढी सम्भावना आउँछ।
भ्रष्टाचार निर्मूल गर्नलाई चाहिँ के गर्नु पर्ला?
भ्रष्टाचार निर्मूल गर्नको लागि जनतालाई बाटोमा आउनुपर्छ। त्यो बाटोमा आउनको लागि हाम्रो सङ्गठन जारी छ, हाम्रो कार्यक्रम जारी छ, ठाउँ ठाउँमा हामी कार्यक्रम गरिरहेछौँ, हामी सङ्गठित पनि भइरहेछौँ। हामी हाम्रो संस्थामा मान्छे डेलीको डेली मान्छे प्रवेश गरिरहेछन्, आइरहेछन्। यो जमात जुन दिन खडा हुन्छ त्यही दिन हाम्रो विशाल जनता हाम्रो पक्षमा आउँछन्, तब हामी उसको पनि अपरेसन गरिहाल्छौँ।
नेपालमा भ्रष्टाचार यदि भएको छ भने प्रशासनिक क्षेत्रबाट चाहिँ भ्रष्टाचार भएको छ, अरूबाट भन्दा नि प्रशासनिक क्षेत्रलाई चाहिँ नियन्त्रण गर्ने हो भने भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भन्ने भनाइ छ। यहाँ कतिपयले चाहिँ ठेकादारलाई, नेतालाई, मन्त्रीलाई ताक्छन्। यो प्रशासनिक क्षेत्रले नियन्त्रण गरे सम्भव हुने हो कि या मन्त्रीहरूले नियन्त्रण गरे सम्भव हुने हो भ्रष्टाचार नियन्त्रण गर्न?
अहिले सबै मतलब भ्रष्टाचारको पक्षमा छ। अख्तियार हामी स्वच्छ अख्तियारको संस्था हामी हेरिरहेछौँ कि स्वच्छ छविको हुनुपर्छ, उहाँले सबैको मतलब इन्साफ दिनुपर्छ। लेकिन अख्तियार पनि सही गरिरहेको छैन। अख्तियार पनि मतलब गलत गरेर भ्रष्टाचार गरेर यो उनीहरूको केसलाई तल पारिरहेछ, आगे बढाइरहेको छैन। न त जो मालिक हो, जो इन्साफ गर्ने मान्छे हो, त्यही मतलब भ्रष्टाचार गरिरहेछ त को मतलब उसको कारवाही गर्छ? अब जनताले मात्र कारवाही गर्छ। हाम्रो संस्थाबाट हामी जनतालाई उतार्छौँ, यही जनताले यो सबैमाथि कारवाही गरेर यो सबैलाई मतलब यो गलत गर्ने मान्छेलाई हामी जेलमा ठुस्छौँ, यसको सम्पत्ति हामी सिज गर्छौँ। त्यही सम्पत्तिबाट देशमा यो फ्याक्ट्रीकरण गरेर विदेशमा जो आज हाम्रो देशको युवकहरू जान्छ उसलाई रोक्छौँ हामी, आफ्नो देशमा ऊ खट्छौँ, आफ्नो देशमा काम गर्छौँ। पञ्चायतकालमा हाम्रो 151 फ्याक्ट्री थियो नेपालमा। बढ्दै आज उसलाई ब्रेक लगाएन भने आज नेपाली कङ्ग्रेसको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 151 फ्याक्ट्रीलाई मन्त्री परिषदबाट बैठक गरेर सबैलाई बर्खास्त गरेको, सबैलाई समाप्त गरेको, सबै आज कबारको भरमा बिकिरहेछ। जति मतलब काम गर्ने मान्छेले कोही कर्मचारी, कोही मतलब व्यापारमा गयो, कोही पकेटमार भयो, कोही विदेश गयो, सबै खतम भयो। अब हामी मतलब फ्याक्ट्रीकरण नभइकन यो देश अगाडि बढ्दैन, किनकि हामी उत्पादन गरेर अर्को देशलाई हामी पुगाउन सक्दैनौँ भने हाम्रो पैसा आउँदैन, हाम्रो कमाइ आउँदैन। त्यसैले फ्याक्ट्री नेपालमा हुनुपर्छ, व्यापार हुनुपर्छ। व्यापार भएन भने हाम्रो यो देशको जनता, देशको युवा कहाँ जान्छ? आज त्यही गइरहेछ, बाहिर गइरहेछ, बाहिर दुःख पाइरहेछ, कोही त्यही खतम हुन्छ, मर्छ, त्यहाँबाट आउँछन्, केही रेखाजोखा छैन, गभर्मेन्टको पनि केही सोचाइ छैन।
हामी राजनीतिक बहस गर्दै थियौँ, हामीसँग चण्डेश्वर प्र यादव बहसमा हुनुहुन्थ्यो र पछिल्ला राजनीतिक घटनाहरूलाई चाहिँ समेट्यौँ। उहाँ तपाईँलाई आफ्नो जिज्ञासा भए केही कमेन्ट गर्नुहोला र हामीसितको यो आजको यो बहस के कस्तो लाग्छ कमेन्ट गर्नुहोला र सेयर गरिदिनु होला भन्न चाहन्छु। अन्त्यमा चाहिँ अब हाम्रो दर्शकलाई केही सन्देश छ?
हाम्रो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको यो 20 गते वर्षगाँठ हामी मनाउँदैछौँ। त्यसमा धुमधामले सबै साथीलाई, सबै सहभागी यो विचारधाराको मान्ने मित्रलाई सबैलाई म निम्ता दिन्छु। अरू हामी दीप पनि प्रज्वलन गर्छौँ माइती देवी मण्डलामा। अर्को 3 गतेलाई हामी जुलुस नाराको साथ विरोध सभा हामी गर्छौँ। अब यही कार्यक्रममा सबैलाई म आग्रह गर्छु, सबै सहभागी हुनुहोस्। मलाई यो दुई शब्द राख्नुभयो, मेरो कुरा जनमानसमा गयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। सबैको शुभकामना छ।
हस्, नमस्कार।
नमस्कार।